नमस्ते।
नमस्कार हजुर, नमस्कार।
यति बेला हामी कुआलालम्पुर इन्टरनेसनल एयरपोर्ट केएलआईए 1को लेभल 5मा छौँ, जो यो चाहिँ बोर्डिङ पास लिने लेभल हो, तपाईँहरू देख्न सक्नुहुन्छ। हाम्रो सरलाई मैले लिएर यहाँ एयरपोर्टसम्म छोड्न आएको थिएँ र फाइनली हामी अहिले एयरपोर्टमा आइपुगेका छौँ। अब एकैछिनपछि हामी चाहिँ सरको बोर्डिङ पासको लागि हामी अगाडि काउन्टरमा जानेछौँ। र तपाईँहरू पनि जहाँ जहाँबाट आउनुहुन्छ ट्याक्कै लेभल 5 यही हो बोर्डिङ पास लिने ठाउँ, यहाँनिर आइपुग्नुपर्ने हुन्छ। यता बाहिरतिर लेभल 5को बाहिर ड्रप गर्छ गाडीले, यतातिर तपाईँलाई झारिदियो भने गाडीले तपाईँ सिधै भित्र प्रवेश गरेर गेटबाट यहाँ बोर्डिङ पास लिन आउन सक्नुहुन्छ र अन्य फ्लोरमा झारिदियो भने पनि तपाईँहरू लेभल 5मा चाहिँ आउनुपर्ने हुन्छ, लेभल 5 एयरपोर्टको लेभल 5 है त। र हाम्रो सरलाई एकदमै शुभ यात्रा है। झन्डै झन्डै 4 वर्षको सङ्घर्षपछि होइन त, आज फाइनली 2 महिनाको हो कि कति महिनाको, 2 महिनाको छुट्टीमा जाँदै हुनुहुन्छ।
हजुर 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 हजुर
हजुर घर पोखरा भन्नुभयो के अरे है, अघि हामी गाडीमा गफगाफ गर्दै आयौँ, सुख दुःख साट्दै गाडीमा यात्रा गर्दै आयौँ सँगै।
हजुर, मेरो पोखरा।
र एउटा उहाँलाई यहाँसम्म छोड्ने आज एउटा अवसर जुरेको थियो र उहाँलाई छोड्नको लागि म आएको थिएँ। र एकैछिनमा हामी चाहिँ बोर्डिङ पास लिएर उहाँलाई चाहिँ आजको फ्लाइटको लागि उहाँलाई चाहिँ वेटिङ रुमतर्फ जान म इमिग्रेसनसम्म गेटसम्म छोडिदिनेछु। र हजुरको यात्रा शुभ रहोस्। यहाँदेखि काठमाडौँ, काठमाडौँदेखि पोखरासम्मको यात्रा फ्लाइट टु फ्लाइट छ है।
हजुर हजुर,
शुभ रहोस्। एकदमै खुसी हुनुहुन्छ नि होइन?
एकदम खुसी।
4 वर्षपछि आफ्नो घर परिवार होइन फ्यामिलीसँग भेट हुँदैछ होइन। अब भनौँ न झन्डै झन्डै अब 4 घन्टापछि, लगभग 4.5 घन्टापछि तपाईँ चाहिँ नेपाल पुग्नुहुन्छ।
नेपाल पुगिन्छ। हजुर हजुर
र अहिले यहाँ हुनुहुन्छ, एकैछिनमा नेपाल पुगिहाल्नुहुन्छ क्यारे होइन।
हजुर
ठिकै छ, दसैँ तिहार सायद मनाएरै आउन पाउनुहुन्छ। अब 4 वर्षको अन्तरालपछि जाँदै हुनुहुन्छ, घर परिवारसँग सँगै दसैँ तिहार मनाएर एकदमै खुसी साटेर दुःख सुख साटेर आउनु होला है।
हजुर।
एकदमै शुभ यात्रा हजुरलाई सर। र केही थप तपाईँको केही सन्देश?
थप त छैन, थप सन्देश मबाट छैन, यति नै हो।
यति नै है। ल घर परिवारलाई एकदमै भेट्न आतुर हुन्छ, एक्साइटेड हुनुहुन्छ होइन।
तपाईँले सुनाइदिइसक्नुभयो, मैले जति भने।
अब भोलि भरे पुगिहाल्नुहुन्छ सायद।
हजुर,
आज यहाँबाट फ्लाइट भएर काठमाडौँ, काठमाडौँबाट भोलि बिहानको फ्लाइट पक्रेर पोखरा गइसकेपछि घर पुगिहाल्नुहुन्छ। त्यही नै हो, अब यहाँबाट यात्रा सुखद र शुभ हुँदै घरसम्मको यात्रा तपाईँको एकदमै सुख होस्। र अब बाँकी कुरा हामी चाहिँ बोर्डिङ पास लिने बेला हामी चाहिँ सरको बोर्डिङ पास लिनेछौँ र बाँकी कुरा हामी फेरि थप यसमा एड गर्दै अगाडि बढ्नेछौँ भन्दै अहिलेलाई यति नै। हजुरलाई फेरि पनि शुभ यात्रा है त सर। हस्, ल हस्, thank you, thank you so much.
ओके, नमस्कार।
ल हामी चाहिँ बोर्डिङ पासको लागि ट्याक्कै लाइन लागिरहेका छौँ। अब हामी बोर्डिङ पास लिएर यो ब्यागेजहरू चेक इन हानेर टक्क लाएर चाहिँ ब्रदरलाई छोडेर यहाँबाट म फर्किनेछु। र ट्याक्क बाटिका एयरलाइन्सको ई काउन्टरमा तपाईँहरू बोर्डिङ पास लिनुपर्नेछ। यदि बाटिका एयरलाइन्सको तपाईँसँग टिकट छ भने यो ट्याक्कै ई काउन्टरको यहाँनिर आएर तपाईँले बोर्डिङ पास लिन सक्नुहुन्छ है त। टक्क लाइन लाग्ने यसरी, अनि आफ्नो बोर्डिङ पास लिने, टक्क यहाँबाट अगाडि बढ्ने। ल हामी केही बेरमा हाम्रो उहाँको सरको बोर्डिङ पास लिनेछौँ, त्यसपछि हामी चाहिँ यहाँबाट अगाडि बढ्नेछौँ। ल फाइनली लाइन बस्दा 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 बसेर बोर्डिङ पास लिन हाम्रो सर लाइन कुर्दा कुर्दा अहिले फाइनली यहाँ चाहिँ काउन्टरमा आइपुग्नु भएको छ। ट्याक्क लगाएर अब उहाँको बोर्डिङ पास लिन्छौँ हामी, त्यसपछि ट्याक्कै हामी चाहिँ अगाडि बढ्छौँ है त। ल यहाँनिर टक्क यसरी बोर्डिङ पास लिनको लागि तयारी हुनुभएको छ। अब उहाँ चेकिङ हुँदैछ, उहाँको टिकट सिकेट सबै। ल सानो सानो ब्यागहरू तपाईँले लगेज ब्याग गराउनु भयो भने 28-24को गराउनु भयो भने एकदमै इजी, सजिलो हुन्छ, केही पनि गर्दैन, यहीँबाट ट्याक्कै तपाईँको पास भइहाल्छ। त्यस कारणले यस्तो खालको ब्यागहरू बनाउनु होला है। लगेज ब्याग गराउँदा सानो सानो 28को 24को बनाउनु होला है। यस्तो गराउँदा एकदमै इजी, यहीँबाट चाहिँ पास हुन्छ, अर्को एम काउन्टरमा गएर पठाउनु पर्दैन। ल यसरी प्याक गर्दा यहीँबाट सर्लक्कै गइहाल्छ ब्याग। ट्याक्क सानो साइजको गराउनु भएको थियो हाम्रो सरले दुईवटा होइन त, एकदमै सजिलै पास भयो। अब ह्यान्ड क्यारी बोक्ने, ह्यान्ड क्यारीमा स्टिकर लाउन पठाउनुपर्छ, नत्र तल गएर फेरि ल्याङ ल्याङ गर्छ। ए नि sticker okay okay यहाँ 7 केजी यहाँ ट्याक No, hand carry no need stick. Okay, sticker लाउन पर्दैन गाइस, ल पर्दैन भन्छ, ल ठिक छ, पर्दैन स्टिकर लाउन भन्ने कुरा गरेर। आउनुहोस्, अब हामी जाउँ। बोर्डिङ पास लिनु भयो होइन? पासपोर्ट र बोर्डिङ पास आए आउनुहोस् त। सरी, ल फाइनली हाम्रो सरको बोर्डिङ पास भइसक्यो। अब चाहिँ हामी अगाडि बढ्छौँ है। ल हाम्रो सरको बोर्डिङ पास भइसक्यो। अब सबै कामहरू फाइनल भयो होइन त?
हजुर भयो,
सबै भयो। अब चाहिँ उहाँ चाहिँ अब इमिग्रेसनतर्फ झर्नुहुन्छ। यहाँ ट्याक्कै गेट सीबाट अब उहाँ झर्नुहुन्छ। ल शुभ यात्रा है त। अब यहाँभन्दा तल म जान मिल्दैन, अब हजुर आफै एक्लै जानुपर्ने हुन्छ। अगाडि वेटिङ रुमतिर साथीहरू भेटिहाल्छ, यतातिर पनि भेटिन्थ्यो। अब कता कता केटाहरू कता दौडिरहेछ, अब तपाईँ ढिला हुन्छ, जाँदै गर्नुहोस्। इमिग्रेसनमा एकदमै ज्याम छ है त।
हजुर ल हस्,
राम्रोसँग जानु होला। त्यो गेट नम्बर हेर्नु होला, गेट नम्बर त्यहाँ छ बोर्डिङ पासमा। ट्याक्क लगाएर इमिग्रेसनमा अब यो देखाउँदै इमिग्रेसनमा छुट्टी होलिडे भन्नु होला, त्यति पर्छ, अरू केही पर्दैन है त।
हजुर हस्, ओके, धन्यवाद।
ल हस्, शुभ यात्रा है त। ल ओके ओके, ल बाई बाई। ल हस्, ल हुन्छ, ल बाई बाई। ल त्यहाँ स्क्यान गर्नुहोस्। ल हाम्रो सरको बोर्डिङ पास स्क्यान गर्ने, ट्याक्कै यो राख्ने यहाँनिर हेर्नुहोस् त, आउनुहोस् यहाँ। ल गइहाल्नुहोस्, बोर्डिङ पास टिप्नुहोस्, गइहाल्नुहोस् है त। ल शुभ यात्रा। ल सर बाई बाई। हस्, ल हस्, ल उहाँ चाहिँ जानुभयो। अब यति भएपछि उहाँ चाहिँ ल हुन्छ है त, बाई बाई। ल शुभ यात्रा। ल जानुभयो अब इमिग्रेसनतर्फ उहाँ चाहिँ। ल त्यति गाह्रो छैन। अब यहाँनिरबाट इमिग्रेसन हुँदै उहाँ चाहिँ वेटिङ रुमसम्म पुग्नुहुन्छ। ट्याक्कै आफ्नो गेट नम्बर हेर्ने अनि वेटिङ रुमसम्म यहाँबाट सुई सुई अगाडि बढ्दै वेटिङ रुममा गएर त्यहाँदेखि प्लेन चढ्ने है त। ल लगाइछ आजलाई यति नै, अब अन्य नेक्स्ट भिडियोमा।